जसरी बिचौलियाहरू सँगसँगै अरू मध्यरातमा यो सरकार जसरी बन्यो त्यसपछि त देशमा अझ झन विषयवस्तुहरू बढ्दै गए र त्यसको विभिन्न कडीहरूका चाहिँ विषयवस्तुहरूमा भिजिट भिसा प्रकरण आयो। भिजिट भिसा प्रकरणले जसरी विषयवस्तुहरूलाई चाहिँ अगाडि ल्यायो र त्यही आधारमा हामीले मान्य गृहमन्त्रीज्यूको राजीनामाको कुरा यहाँ उठायौँ र त्यो हामी उठाइ नै रहेका छौँ। र हिजो अझ मान्य गृहमन्त्रीज्यूले त पत्रकार सम्मेलन मार्फत जे जे विषयवस्तु राख्नुभयो, कर्मचारीका बारेमा कुरा गर्नुभयो, कर्मचारीहरूको विषयवस्तु हो। यदि देशमा भ्रष्टाचार भयो भने, बदमासी भयो भने तिनलाई कारवाही गर्नको लागि यो सरकार बने होइन, जनतालाई आवाज दिनु पर्दैन। अनि फेरि सबै भ्रमका विषयवस्तु बनेर पुग्दैन। यो विषयवस्तुले हामीलाई गम्भीर बनाएको छ। फेरि पनि हामीले हाम्रो जो संविधान बनायौँ त्यो संविधानमा हामीले जेठ 15 गतेको विशेष व्यवस्था गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि जसरी आफ्नो कुरो राख्नुभयो त्यो विषयवस्तु पनि बेठिक छ।
मान्य सदस्य, संक्षिप्तमा राख्नुहोस्।
हामी सबै गणतन्त्रवादीहरू एकजुट हुन आवश्यक छ। एउटा पार्टी एउटा पार्टीका कार्यकर्ताहरू मात्रै जुन चाहिँ विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभयो त्यसले पनि आम गणतन्त्रवादीलाई एकताबद्ध बनाउने होइन। अब हामी सबै गणतन्त्रवादीहरू एकताबद्ध भएर यहाँ भएका भ्रष्टाचारलाई निर्मूल गर्नको लागि हामी निरन्तर लागौँ। यही अपिल जनता सबैलाई सम्मानीय सभामुखज्यू मार्फत गर्दै भ्रष्टाचारको अन्त्यको लागि, कुशासनको अन्त्यको लागि, सुशासन बहालीको लागि र सामाजिक न्याय र समृद्धिको लागि हामी निरन्तर अगाडि बढिरहनेछौँ भन्ने प्रतिबद्धताका साथ हाम्रो आजकोदेखि बाहेक अरू आन्दोलन जारी रहने कुरा सम्माननीय सभामुखज्यू मार्फत जानकारी गराउँदै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।